Hello guys, welcome to my vlog. अनि आज चाहिँ मैले भ्लग बनाउनुको रिजन चाहिँ हामी आज भेलेटार घुम्न जाँदैछौँ स्कुलबाट, अनि त्यही भएर हो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ निशा मिस आइसक्नु भएको छ।
हेलो।
आजको निशा मिसको आउटफिट हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै आउटफिट न्यू अरे क्या। हुन त मेरो पनि आउटफिट हेर्न सक्नुहुन्छ। हुन त मेरो पनि सबै न्यू हो, सुज बाइक। अनि यो टी सर्ट पनि ओल्ड नै हो। अनि यहाँ कुकुर नि आइसकेको छ निशा मिसलाई देखेर। यहाँ यतादेखि गाडी आउँछ अनि यतादेखि हामी जाने।
एकचोटि चार पाँचचोटि सुन्दा चाहिँ बुझिन्छ। अहिले चाहिँ म
स्न्याप प्लिज भरे, अब हाम्रो स्न्याप सबको एउटै त हो।
हिजो अस्ति।
गाइस, फाइनली हामी भेलेटार पुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ भेलेटारको चोक। अनि म चाहिँ यसो अलिकति डुल्न यता आइरहेको छु। अब त्यही हो, यता हेर्न सक्नुहुन्छ होइन, यहाँनिर के भन्छ सागसब्जीहरू अनि खानेकुरा किन्ने ठाउँ चाहिँ यहीँ रहेछन्। यहाँको चाहिँ आजको मौसम लास्टै चिसो छ होइन। अनि मैले सर्ट पनि ल्याएको छ, अनि सर्ट चाहिँ गाडीमै छुटेको छ। चिसो लागिरहेको छ अहिले मस्त होइन। सक्नुहुन्छ यहाँ यस्तो बादल बादल बादल। अस्ति म आएको बेला चाहिँ गर्मी गर्मी थियो, आज चाहिँ लास्टै चिसो छ, मजा। आज चाहिँ मौसम धेरै रमाइलो भएको छ। अनि देखिको भ्यू हेर्न सक्नुहुन्छ क्या, यस्तो होइन बादल लागेर भन्यो भने न, यो चिसो चिसो छ यस्तो हेर्नु न, यस्तो रमाइलो भ्यू छ। अनि आज चाहिँ जे होस् भेलेटारमा हेरौँ न के कस्तो हुन्छ, रमाइलो हुन्छ। आज चाहिँ मेरो अलिकति यो स्टोमक प्रब्लम भइरहेछ। अनि यहाँदेखि धनकुटा 36 किलोमिटर मात्रै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले हामी कहाँ छौँ भन्दाखेरि भेलेटारमा। यहाँहरू के छ, सनसेट फार्म यस्तो हेर्न सक्नुहुन्छ के के रहेछ भनेर। यहाँ साँगुरी गढी हाइकिङ गर्नलाई पुगिसकेको छौँ, यहाँ पुगिसकेको छौँ। यहाँ चाहिँ यस्तो लेखेको छ होइन भेलेटार। अनि यहाँदेखि चाहिँ हाइकिङ गर्दै जानुपर्ने हुन्छ। अनि हाम्रो सरहरूलाई हेर्न सक्नुहुन्छ। अनि आजको मेरो आउटफिट। गाइज, हाम्रो चाहिँ फाइनली हाइकिङ मुड स्टार्ट भइसकेको छ होइन, हाइकिङ गर्न स्टार्ट भइसकेको छ। यता अरू मिसहरू पनि हुनुहुन्छ। हेलो भनिदिनु सबैजनाले। सबैजनाको हाइकिङ मुड स्टार्ट भएर यता हाइकिङ गर्ने भनेर कुद्नु हुँदैछ सबैजना। छिटो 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 जानु। म चाहिँ पछाडिबाट भ्लग गर्दै भिडियो गर्दै जाँदैछु। अनि सक्नुहुन्छ क्या, यस्तो राम्रो भ्यू आइसकेको छ होइन साँगुरी गढी जाने। हामी चाहिँ त्यो मेन रोडमा त्यहाँ रोकेको थियौँ, त्यहाँदेखि यस्तो आउनुपर्छ 1 मिनट हिँडेर, अनि त्यसपछि यस्तो राम्रो ठाउँ आउने रहेछ। टकारीबाट। ए गाइज, हाइकिङ गर्न मजा आइरहेको छ। अनि आज हाइकिङ यस्तो मुड छ। अनि आजको ढुसी ढुसी लागेको छ। गाइज, हामी फाइनल्ली पुगेको छौँ साँगुरी गढी। यहाँ चाहिँ म छु। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो छ है। अनि हाम्रो मिसहरू चाहिँ यता हुनुहुँदो रहेछ। अनि यहाँ अरू के हेर्न सक्नुहुन्छ?
ये भी न जाने, वो भी न जाने, नैनों के रंग नैना जाने। मिला जो संग तेरा, उड़ा पतंग मेरा, हवा में होके मलंग। जग की कोई रीत न जानी, मैं तो बस तेरी हुई दीवानी। मिला जो संग तेरा, उड़ा पतंग मेरा, हवा में होके मलंग। चुराई घर बार मेरा, ओ मखना वे मखना, तू ही है संसार मेरा, ओ मखना वे मखना, ये पागल सा है प्यार मेरा, ओ मखना वे मखना, मैं छोड़ा ही घर बार मेरा, ओ मखना।
है प्यार मेरा मखना वे मखना, मैं छोड़ा ही घर बार मेरा ओ मखना।
गाइज अब चाहिँ हामी घर फर्किँदैछौँ होइन, भनेको मतलब यहाँदेखि फर्किँदैछौँ, अब अर्को ठाउँ जाने होला। अनि यहाँ हेर्न सक्नुहुन्छ आजको चाहिँ भिड चाहिँ यस्तो धेरै छ, यति धेरै छन्। अनि त्यही हो, आज शनिबार भएर पनि यति धेरै भिड भएको हो। अनि मिसहरूले यहाँ पर्खिराख्नु भएको रहेछ। अनि यो चाहिँ हाम्रो गेट हो। अनि अहिले चाहिँ हामी फाइनली जाँदैछौँ गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि यस्तो राम्रो भ्यू छ है। अनि यहाँ मिसहरू हुनुहुन्छ। गाइज फाइनली हामी आइसकेका छौँ। अनि हाम्रो यहाँ चाहिँ गाडी छ, अब गाडीमा चढेर नमस्ते जान जाने प्लान हुँदैछ। अनि अब हेरौँ नमस्ते जान जाइन्छ होला। अनि आज चाहिँ जे होस् रमाइलो हुँदैछ। अब छिर्नुपर्ने हुन्छ यहाँनिर गाडीमा। फाइनल्ली पानी पर्न स्टार्ट भइसकेको छ, अनि हेर्न सक्नुहुन्छ यहाँ। गाइज हामीले चाहिँ खानासाना खाइसक्यौँ अनि मासु भात खाएर फेरि यहाँ आइपुगिसक्यौँ होइन। अनि यहाँ यस्तो राम्रो भ्यू हेर्नको लागि अब यहाँ माथि भ्यू हेर्नुपर्छ। अब यता सुरुमा हुन्छ क्या। अनि अहिले चाहिँ यहाँ फोटो खिचाउने यस्तो बिरामीहरू पनि छ। त्यसपछि यहाँको भ्यू यस्तो। गाइज फाइनली अब हामी चाहिँ फर्किन आँटेको छौँ यहाँदेखि। अनि यहाँ मिसहरूले अझै पनि डिस्कस गर्नुहुँदैछ। अब यस्तै यस्तै हो, हेर्न सक्नुहुन्छ हाम्रो मिसहरू राम्रो राम्रो मिसहरू हुनुहुन्छ। ल अहिले चाहिँ जाउँ, अब हामी अर्को नेक्स्ट डेस्टिनेसन पुगेर त्यहाँदेखि कन्टिन्यू गर्नुपर्छ। हेलो गाइज, हामी चाहिँ अहिले जाँदैछौँ हाइकिङ गर्न। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ग्याङ। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ हाइकिङ गर्दै गर्दै, अब हेरौँ कहाँ कहाँ जान्छौँ। गाइज हामी अहिले अब जाँदैछौँ हेभन डाँडा, सक्नुहुन्छ है। हामी चाहिँ हेभन डाँडा जाँदैछौँ। अनि त्यहाँ पछाडिबाट चाहिँ आउँदैछ। अनि हामी चाहिँ गएको है हाइकिङ गर्दै गर्दै। सिस्टरहरू गलिसक्नु भएको चाहिँ रमाइलो हुँदैछ, हाइकिङ हुँदैछ हाम्रो है। त्यहाँ जानुपर्छ। अनि अहिलेको मौसम हेर्न सक्नुहुन्छ है, यस्तो छ। अनि म चाहिँ गलिसकेँ हजुर। फाइनल्ली हामीहरू 2 घन्टाको हाइकिङ गरेर पुगिसकेको छौँ यहाँनिर हेभन डाँडा। हाइट गरिसक्यौँ है। सिस्टर तपाईँ गल्नु भएको भएन भनिदिनु न।
लास्टै गलेको छु एकदम, हिँड्ने बानी छैन गाइज मेरो। म चाहिँ गलेको छुइनँ है, ऊ पार्के मान्छे हो।
मिसको अझै स्ट्यामिना छ है। हामी चाहिँ 2-3 घन्टा हिँड्दा हिँड्दा गलिसक्यौँ।
हामीलाई चाहिँ धेरै गाह्रो भइरहेछ अहिले, लास्टै सास फुलिरहेछ। यति हो।
यतादेखि सर। यहीँ मुनि हो। सिस्टर के भन्न चाहनुहुन्छ तपाईँ?
गाइज हामी घाँस हेर्न आएको। यस्तो घाँस त हाम्रो गाउँमै पाउँछ, तर हामी यत्रो टाढा हिँडेर पहाडमा आएको हेर्नलाई।
हेर्न सक्नुहुन्छ यस्तो घाँस है, घाँस। अनि तर यहाँको घाँस चाहिँ त्यो घरदेखि चाहिँ अलिकति अर्कै हुन्छ नि त। गाइज फाइनली हामी हेभन डाँडाको मेन डाँडा पुगिसकेको छौँ। यही हो हाम्रो हेभन डाँडा। यहाँदेखि हेर्न सक्नुहुन्छ हेभन जस्तो भ्यू देखिरहेछ है। अनि यहाँ डाँडा डाँडा छ, अनि यता हेभनको भ्यू छ, हेर्न सक्नुहुन्छ म तपाईँहरूले पनि। अनि अहिले एकछिन म फोटोहरू खिच्छु, अनि त्यसमा पछि यसमै हाल्छु, कन्टिन्यू गर्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि हामी जाँदैछौँ अब गाडीमा चढ्न हेभन डाँडा। सकिसक्यो हेभन डाँडाको टुर। अनि फोटो भिडियो पनि धेरै खिच्यो आज। अहिले चाहिँ हामी फर्किँदैछौँ घरतिर। अनि बिचमा चाहिँ मेरो अलिकति सन्चो थिएन, त्यही भएर बिचमा भिडियो सिडियो बनाउन पाइनँ। अहिलेको लागि चाहिँ यति नै हो। यहाँदेखि हामी सरासर जान्छौँ इटरी, इटरी खाजासाजा खान्छौँ अनि घर जान्छौँ।